नेकपा_एमाले_दोलखाको उपाध्यक्षमा दाई निर्वाचित हुनुभएको छ। पहिला पहिला बधाई छ।
धन्यवाद।
दाइ, कस्तो लागिरहेको छ आजको निर्वाचन? निकै प्रत्याशी देखियो, यो रौनक पनि देखियो, दाइको अनुभव चाहिँ कस्तो लाग्यो?
सर्वप्रथम म नेकपा_एमाले_दोलखा जिल्ला अन्तर्गत आम पार्टी नेताहरू, कार्यकर्ताहरू, प्रतिनिधिहरू, आम शुभेच्छुक, शुभचिन्तक र आम जनतामा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई नेकपा_एमालेको जिल्ला तहमा नेतृत्व गर्ने अवसर दिनुभएकोमा म सबैलाई धन्यवाद तथा र थप काम गर्ने ऊर्जा प्राप्त भएकोमा एकदम उत्साह पनि व्यक्त गर्न चाहन्छु। र यो नेकपा_एमालेको लोकतान्त्रिक विधिबाट नेतृत्व परिवर्तन भएको हो। यो कसैको जित कसैको हार होइन, यो सिङ्गो दोलखाली जनताको जितको एउटा यो उत्सव हो, जितको माहौल हो र यसले थप जिम्मेवारी दिएको हो हामीलाई। यो जिम्मेवारी वहन गर्ने र नेकपा_एमालेलाई उचाइमा पुर्याउने, आम दोलखा जिल्लालाई, दोलखा जिल्लाको नेकपा_एमालेको समग्र राजनीतिलाई एउटा अवस्थाबाट रूपान्तरण गर्ने, नेकपा_एमालेलाई परिवर्तन गर्ने, आम दोलखाली जनतालाई एउटा स्तरबाट स्तर उन्नति गर्दै अगाडि बढाउने र नेकपा_एमाले लिएको नीति, सिद्धान्त, कार्यक्रम, विचार, आन्दोलनलाई बोकेर नेकपा_एमालेको आम जनतासँग एउटा जनतालाई कार्यक्रम लगेर नेकपा_एमालेलाई परिवर्तन गर्नको निम्ति, नेकपा_एमालेलाई चाहिँ यहाँ सशक्त ढङ्गले अगाडि बढाउनको निम्ति हामी क्रियाशील हुनेछौँ। हामीले इमानपूर्वक, हामीले जुन ढङ्गले आम कार्यकर्ताहरूले हामीलाई यो जिम्मेवारी दिएको छ, बेमान नगरिकन इमानपूर्वक नेकपा_एमालेलाई एउटा लायकको पार्टी बनाउने, सबै युवा, सबै विद्यार्थी, सबै नागरिकहरूको भरोसायोग्य पार्टी बनाउने काममा हामी प्रतिबद्ध हुनेछौँ। हामी दोलखाली जनताको नोकर भएर नेकपा_एमालेको नेतृत्वमा बसेर सेवा गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
अब स्थानीय निर्वाचन पनि सँगसँगै आउँदैछ, यद्यपि त्यो बेला तपाईँहरू पार्टी नेतृत्वमा रहँदै गर्दाखेरि कस्तो भूमिका रहन्छ?
जब पार्टी हुन्छ, पार्टीले विभिन्न कुराको फेस गर्दै जानुपर्ने हुन्छ, विभिन्न कुराको तयारी गर्दै जानुपर्ने हुन्छ, विभिन्न कुराको कार्यक्रम बनाएर, योजना बनाएर अगाडि लानुपर्ने हुन्छ। त्यसमध्येमा एउटा महत्त्वपूर्ण पाटो भनेको निर्वाचन हो र निर्वाचनलाई नेकपा_एमालेको समग्र रूपमा आम नेकपा_एमालेका तर्फबाट तोकिएका उम्मेदवारहरूलाई जिताउनको निम्ति, तोकिएका उम्मेदवारहरूलाई विजय हासिल गर्नको निम्ति र नेकपा_एमालेलाई हर हिसाबले जिताउनुको निम्ति यो नेतृत्वले तयारी गर्नेछ। त्यसमा आम दोलखा जिल्लाका नेताहरू, अभिभावकहरू र आम कार्यकर्ता र जनताले त्यसको तयारी गर्नेछन् र नेकपा_एमाले सदैव दोलखा जिल्लामा एउटा विजयको शिखरमा पुर्याउने, सदैव जितको शिखरमा पुर्याउनको निम्ति भूमिका निर्वाह जनताले गर्नेछन् र त्यो जनताको सेवकको रूपमा हामीले काम गर्नेछौँ।
अन्तमा दाइले राख्नुपर्ने मतदाताहरूलाई केही सूचना?
मतदाताहरूलाई धन्यवाद। अहिले धेरै बोल्न जरुरी छैन, त्यो काममा देखाउने हो, काम गरेर देखाउने हो, दोलखा जिल्लालाई रूपान्तरण गर्ने हो, नेकपा_एमालेलाई अझ सशक्त र जुझारु बनाउने हो, नेकपा_एमालेलाई आम कार्यकर्ता र नेकपा_एमालेको आम समर्थक शुभचिन्तकलाई अझ उत्साहित बनाएर, अझ चाहिँ एउटा सङ्गठित बनाएर अगाडि बढाउने काममा अहिले निर्वाचित जिल्ला कमिटीले त्यो काम गर्नेछ। यति नै हो अहिलेलाई।
Thank you.